धेरै डिफ्रेन्ट पाएँ मैले। मेरो साथीहरूलाई एकदम मिस गरेँ, बुद्ध निशानलाई होइन। अब म त्यही मिस भुटान युएसएको लागि जज बन्न गएको पहिलोचोटि।
अब चाहिँ प्रतापजीले बिहे चाहिँ कहिले गर्दै हुनुहुन्छ?
बाबाले मान्नु भएको छैन।
अरूको बाबा मम्मीले चाहिँ बिहे गर्नुपर्छ भनेर फोर्स गर्नुहुन्थ्यो, तर तपाईँको चाहिँ बाबाले मान्नु भएको छैन रहेछ।
बाबा के बाबाको बाबा अमेरिकातिर अब त्यो छालै नमिल्नेहरू भेटियो।
बाबा।
नमस्ते, कता बस्ने हो?
जान छोडिदिइरहेको छु।
अलिअलि अब कस्तो हो क्या तपाईँ, फेरि सब खिच्छ के त्यहाँभित्र ब्यागेजमा आएर कुरिरहनु भएको छ सबैजना सबजना।
हो।
हजुर, स्वागत छ।
हस्, thank you, धन्यवाद।
कस्तो भयो तपाईँको यात्रा?
रमाइलो भयो, राम्रो भयो। जस जुन जुन प्रोग्राम लिएर गएको थिएँ राम्रो भयो त्यहाँ।
दुब्लाउनु भएको हो तपाईँ झन् आउट अफ कन्ट्री गएपछि?
तपाईँलाई थाहा छ 24 घन्टा 12 घन्टा त म तपाईँकै अफिसमा हुन्छु।
विशेष गरी चाहिँ प्रोग्राम कस्तो भयो होइन, अनि त्यहाँको बसाइ कस्तो भयो र कति कति पछि चाहिँ नेपाल आउनुभयो तपाईँ?
म जस जान चाहिँ अलि लामै प्लान थियो, तर अलिकति यहाँ प्रोग्रामको कारण अब यहाँ त्यस्तै भित्र पनि धेरै थुप्रो काम छ, त्यही भएर फर्किनु पर्ने भयो। र त्यहाँ अब म त्यही मिस भुटान युएसएको लागि जज बन्न गएको पहिलोचोटि। र मैले एकदमै सिद्धताको रूपमा चाहिँ होइन त्यसलाई चाहिँ एकदम राम्रोसँग निभाएर जो डिजर्भिङ छ उसलाई चाहिँ बनाएको छु। यसो खोजेर हेर्नु होला।
बधाई छ तपाईँलाई।
हस्, धन्यवाद धन्यवाद।
गिफ्टहरू चाहिँ के के आएको छ यहाँ? धेरै देखिरहेको छौँ हामीले।
गिफ्टहरू अब अहिले नै नखोलौँ, छ सबैलाई केही न केही स्पेसल छ, थुप्रै छ।
केही छ स्पेसल?
अब मायाहरू बोकेर ल्याएको छु, थुप्रो मायाहरू छ।
ठ्याक्कै कति दिन बस्नुभयो तपाईँ आउँदाखेरि?
म कति 15-16 दिन बसेँ होला।
त्यो दिनसम्म नेपाललाई कसरी याद गर्नुभयो अथवा मिस कतिको गर्नुभयो?
मिस भन्दा नि अब यस जहाँ छु दिल नेपालै हो क्या होइन, त्यो नि एज अ नेपालै ठानेर बसेँ। एकदमै रमाइलो भयो जस्तो आएको चाहिँ।
15 दिनको यो दैनिकी भनिदिनुहोस् न, के के भयो?
15 दिनमा जस अब म प्रोग्राम चाहिँ त्यही पिट्सबर्ग पेन्सिल्भेनियामा त्यहाँ त्यो ठाउँको लागि प्रोग्राममा गएको थिएँ र त्यहाँ प्रोग्रामको प्रिपरेसन सबै गर्दाखेरि एक हप्ता जस्तो त्यहाँ बसेँ र बाँकी चाहिँ अमेरिकाको त्यो विभिन्न ठाउँहरूमा पहिला हाम्रो जुन वर्ल्ड टुर भएको थियो त्यो टाइममा चाहिँ एकदमै सहयोगी हातहरू त्यो बेलामा पनि चाहिँ थियो र उहाँहरूलाई पनि भेटेर नयाँ प्रोजेक्टहरूको बारे नयाँ प्रोग्रामहरू कसरी गर्न सकिन्छ त्यो छलफल पनि गर्दै हिँडिरहेको थिएँ म चाहिँ।
ल, कतिवटा देश घुम्नुभयो अहिलेसम्म?
अहिलेसम्ममा अब त्यसरी फ्याट्टै चाहिँ नभनौँ, दुःख गर्दैछु, स्ट्रगल गर्दैछु र जहाँ जति बोलाउनु भएको छ जस मेन मेन ठाउँमा चाहिँ पुगेको छु। जहाँ नेपालीहरू हुनुहुन्छ जसले चाहिँ नेपाल आइडल हेरेर एकदमै माया गरिदिनु भयो, एकदमै सपोर्ट गरिदिनु भयो, त्यो ठाउँबाट चाहिँ राम्रो रेस्पोन्स छ भनौँ न होइन, अनि त्यो ठाउँमा चाहिँ पुगेको छु।
ल, लाइभ पर्फर्मेन्स चाहिँ हजुर गर्नुभयो कि गर्नु भएन?
लाइभ पर्फर्मेन्स भन्दा नि एज अ जजको रूपमा गएको थिएँ र भिजा पनि त्यही रूपमा लगाइएको थियो र त्यही मैले अघि नै भने प्रोग्रामभन्दा पनि बढी घुमघाम जस्तो चाहिँ भयो यो पालिको चाहिँ अमेरिका बसाइ चाहिँ। भिजा पनि त्यही अनुरूपको भएर प्रोग्राम पनि बढी गर्न मिलेन र त्यही अलिकति राम्रै राम्रै बित्यो भनौँ। जस मजाले गएर मजाले बसेर घुमेर आउनु पाइयो यो पालि चाहिँ प्रोग्रामको त्यो तनावभन्दा पनि।
तपाईँ चाहिँ अब थुप्रै कन्ट्रीहरू पनि गइसक्नु भएको छ होइन, र तपाईँलाई चाहिँ सबभन्दा अब आउट अफ कन्ट्री पनि गइसक्नु भएको छ, घुमिसक्नु भएको छ, प्रोग्रामलाई पनि गइसक्नु भएको छ, र तपाईँलाई चाहिँ आउट अफ कन्ट्री गइसकेपछि चाहिँ नेपाल नै रमाइलो लाग्छ या आउट अफ कन्ट्री नै रमाइलो लाग्छ?
होइन, त्यही अघि भनेको कुरा हो। अब जहाँ गए पनि हामी बाहिरै गए पनि नेपालीले नै गरेको प्रोग्राममा हुने हो, किनभने हामी नेपाली आर्टिस्ट हौँ। एउटा अब नेपाल आइडल जस्तो प्लेटफर्ममा आइसकेपछि सबै नेपालीले नै रुचाइएर नै त्यो स्थानसम्म पुगेका हौँ र त्यो हिसाबले पनि अब जहाँ जहाँ नेपाली हुन्छ, अब जहाँ जहाँ नेपाली हुनुहुन्छ, जहाँ जहाँ नेपालीले अर्गनाइज गरेको प्रोग्राम त त्यो नेपालीपन, नेपाली कल्चर त्यही झल्किने नै हुन्छ र त्यही अनुरूप पनि त्यस्तो खासै फरक चाहिँ लाग्दैन। र पनि बाहिर चाहिँ अत्यधिक माया पाइने त्यो प्रोसेस चाहिँ अझै धेरै छ जस्तो लाग्छ, किनभने यहाँको प्रोग्रामहरू बाहिर चाहिँ अत्यधिक हेर्ने अनि त्यो हिसाबले पनि अलिकति धेरै चाहिँ बाहिर चाहिँ त्यो प्रोग्रामको चाम चाहिँ अझै धेरै चाहिँ बाहिर हुन्छ। तर एज अ अब पर्फर्मेन्सको हिसाबले त्यो हुन्छ नि, एउटा म्युजिकको चलन चल्तीको हिसाबले चाहिँ बराबरै छ, त्यस्तो घटबढी छैन।
अब चाहिँ कहाँ कहाँ जाँदै हुनुहुन्छ?
अब भिजा लाग्यो भने त सेप्टेम्बर 1 जापान छ, अब यहाँबाट सिधै एम्बेसी जान्छु म। अब भिजा लाग्यो भने सेप्टेम्बर 1मा जापान छ अनि सेप्टेम्बर 13मा चाहिँ कोरिया छ।
ओके, जस्तो कि नेपालीहरूले अर्गनाइज गरेको प्रोग्राममा चाहिँ तपाईँलाई कस्तो कस्तो खालको गीत चाहिँ गाउन मन लाग्छ उता गएर?
मलाई त एकदमै रोमान्टिक रोमान्टिक गीत गाउनु मन लाग्छ। होइन, अब त्यही हो, मेरो अलिकति चाहिँ अहिले चाहिँ अब सुरुवाती दिनमा पनि छु, गीतहरू त्यति धेरै अझै पनि राम्रो राम्रो गीतहरू आइसकेका छैन र केही गीतहरू राम्रा पनि छन् र केही गीतहरू चाहिँ त्यही नेपाल आइडलभित्रै गाएको गीतहरू पनि गाएर सुनाउनु पर्ने हुन्छ त्यहाँ चाहिँ। ल प्रतापले चाहिँ यो गीत गाएर चाहिँ हामीले प्रतापलाई चाहिँ भोट गरेका छौँ है भन्ने त्यो हिसाबले पनि त्यो गीतहरू चाहिँ मैले कति ठाउँमा चाहिँ पर्फर्म गर्नुपर्ने हुन्छ र त्यो अलावा चाहिँ आफ्नै गीतहरू गर्छु प्रायः चाहिँ।
जस्तो कि जज बन्यो भने भन्नुभयो, कस्तो भयो एक्सपिरियन्स सेयर गर्नु न।
एकदमै रमाइलो भयो। एज अब सिङ्गिङमा भइदिए भए केही केही गर्न सक्थेँ कि होइन, तर एज त्यो चाहिँ एउटा ब्युटी कन्टेस्ट जस्तो भनौँ न त्यस्तो थियो। र अब के भन्ने, जे देखेँ त्यही लेखिदिएँ नम्बर सुई चाहिँ त्यस्तो त्यो खासै जस हामीलाई चाहिँ मलिना जोशी म्यामले ग्रुम गर्नुभएको थियो होइन, जो चाहिँ अब त्यस्तै सोबाट एकदमै हाइलाइटमा आउनुभएको र उहाँले ग्रुम गरेपछि अवश्य पनि राम्रै गऱ्यो होला जस्तो लाग्छ।
इभ्यालुएसन चाहिँ कसरी गर्नुभयो तपाईँले?
हजुर,
इभ्यालुएसन के मूल्याङ्कन
मूल्याङ्कन।
मूल्याङ्कन अब मिस भुटान युएसए चाहिँ अब त्यहीँ जो जति पनि भुटनिज कम्युनिटी हुनुहुन्छ त्यहाँभित्रको चाहिँ अब ब्युटीहरूलाई ल्याएर चाहिँ अब हुन्छ नि एउटा ट्यालेन्ट हन्ट जस्तै भनौँ, जस एकदमै राम्रो छ त्यहाँभित्र। अब नेपाली भाषी नेपाली सङ्गीत प्रेमीहरू जतिजना पनि हुनुहुन्छ उहाँको पनि ठुलो योगदान छ नेपाली सङ्गीतलाई यो स्थानसम्म पुऱ्याउन, माया गर्नलाई उहाँहरूको पनि ठुलो हात छ। र भुटानको लागि पनि उहाँहरूले अब नेपाली भाषा नै अलिकति बढी फलो गर्ने हुनुभएको कारणले त्यहाँ अब नेपालीको चाख पनि बढी छ भनौँ त्यो प्रोग्रामको लागि। र त्यहाँ चाहिँ एकदमै क्राउड धेरै हुने हुन्छ नि, सम्हाल्नै नसक्ने त्यो टाइपको रेस्पोन्स चाहिँ त्यो प्रोग्राममा पाइयो र एकदमै एकदमै राम्रो छ,
चित्त बुझ्दो भयो नि है।
एकदमै चित्त बुझ्दो भयो। त्यही भएर त एउटा मात्रै गरेँ, धेरै गरेन।
अब जस्तो यति धेरै अब तपाईँले आफ्नो चर्चाहरू कमाइसक्नु भएको छ होइन, र अब चाहिँ प्रतापजीले बिहे चाहिँ कहिले गर्दै हुनुहुन्छ?
बिहे अब चाँडै गर्नुपर्छ, बाबाले मान्नु भएको छैन, बाबाले मानेपछि गरिहाल्छु।
अरूको बाबा मम्मीले चाहिँ बिहे गर्नुपर्छ भनेर फोर्स गर्नुहुन्थ्यो, तर तपाईँको चाहिँ बाबाले मान्नु भएको छैन रहेछ।
बाबा के बाबाको बाबा ड्याडी कस्तो बाबा भेटिया छैन, बाबाले मानेको छैन भनेको नि त।
बाबा ए त्यही त बाबा ड्याडी भन्ने।
बाबा खोजी हजुर अमेरिकातिर अब त्यो छालै नमिल्नेहरू भेटियो
अमेरिकातिर भेटाउनु भएन?
तपाईँको पनि फेस त त्यस्तै छ त, छाला मिल्ने टाइपकै छ त।
हो र। हस्, thank you so much. र त्यही हो, अलिकति रमाइलो भयो।
प्रपोजहरू यसो इभेन्टमा कुनै यसो कुनै फ्यानहरूले प्रपोज अथवा केही यस्तो केही गर्नु भएन?
होइन, त्यो ऊ नै भएन, त्यो वातावरणै भएन, किनभने त्यो चाहिँ एकदमै ठुलो इभेन्ट अनि त्यहाँ चाहिँ अब सेक्युरिटी एकदमै टाइट अनि स्टेज पनि ठुलो थियो र त्यो हिसाबले पनि एउटा पब्लिक त्यो ऊ नै भएन, त्यहाँ इन्टरेक्सनको त्यो कुनै मौकै मिलेन। र मिट एन्ड ग्रिट त भएको थियो तर पनि हामीलाई चाहिँ पब्लिकबाट अलिकति टाढै राख्नु भएको थियो अर्गनाइजरहरूले, त्यति ओपन थिएन र त्यो हिसाबले पनि इन्टरेक्ट हुने मौका चाहिँ अलिक कमै पायो यसपालि।
भनेपछि प्रताप यसपालि अमेरिका गएर खुल्न पाएन।
अँ पाइएन।
तपाईँले सोच्नु भएको थियो होला म गएर एकदम खुल्छु भनेर।
के चाहिँ
अमेरिका गएर चाहिँ म एकदमै खुलेर आउँछु भनेर सोच्नु भएको थियो होला, त्यो पाउनु भएन तपाईँले।
एकदमै खुलेर आएको छु, प्लेनमा सुतेर आएर नि हो कि एकदमै खुलिरहेको छु, बिहान उज्यालो भइरहेको जस्तो भइरहेछ।
लगभग कति घन्टाको
बसाइ
यात्रापछि यहाँ ल्यान्डिङ हुनुभयो है?
म दुबई पुगेँ, दुबईबाट अनि यहाँ आएको हो, जस्तै 16-17 घन्टा भनौँ।
पहिलाको यात्रा र अहिलेको यात्रामा कुन केही डिफ्रेन्ट पाउनुभयो अथवा कुनै सहज असहजता?
धेरै धेरै डिफ्रेन्ट पाएँ मैले। मेरो साथीहरूलाई एकदम मिस गरेँ, बुद्ध निशानलाई होइन। हामी अब तिनजना चाहिँ एक वर्ष यस्तो मिलेर हुन्छ नि घुमेका थियौँ कि एउटा फ्यामिलीलाई नै बिर्सिसकेका थियौँ होइन। त्यो हिसाबले तिनजना एकदमै रमाइलो गरेर त्यो मोमेन्ट र अहिले चाहिँ एक्लै यसरी लुखुर लुखुर दुइटा ब्याग डोराएर आउँदाखेरि चाहिँ एकदमै मिस गरेँ दुईजनालाई।
हजुरले विनोद राईलाई पनि भेट्नुभयो होइन?
विनोद दाईलाई पनि भेटेँ, उहाँ चाहिँ ह्युस्टनमा हुनुहुन्थ्यो र उहाँ चाहिँ मेरो नेपाली तारा त्यो बेलादेखिको एकदमै मिल्ने चाहिँ एकदम दाई भनौँ, मित्र भनौँ, अनि उहाँ चाहिँ एकदमै आउनु भएको थियो, डालससम्म चाहिँ आउनु भएको थियो उहाँ।
अमेरिका गएँ भनी भन्नुभयो, जज पनि बन्नुभयो अनि भन्नुभयो, तर गीत पनि त गाउनुभयो होला नि त तपाईँले त्यहाँ गएर।
गीत अब गीत नगाई छोड्ला त त्यहाँसम्म गइसकेपछि। गीतहरू पनि गाएँ, तर एज अ प्रोफेसनल हिसाबले भन्दा पनि त्यो प्रोग्रामको लागि मिल्ने हिसाबले गाएँ।
ओके, फ्यानहरूले चाहिँ तपाईँलाई के भन्नुभयो नि?
फ्यानहरूसँग त्यस्तो इन्टरेक्ट हुने मौकै पाइएन। जस राम्रो राम्रो रेस्पोन्स थियो भनौँ न, जस प्रताप आउँदैछ भनेर एउटा राम्रो माहौल, एउटा राम्रो बज क्रिएट भएर रहेछ।
होइन अन्त
जस थुप्रो मान्छे हुनुहुन्थ्यो, अब त्यही नै राम्रो, त्यही नै माया मानौँ न होइन सबैको।
ओके, अरू अरू देशमा चाहिँ कस्तो थियो फ्यानहरूको रियाक्सन?
फ्यानहरूको रियाक्सन अब मिक्स हुन्छ होइन, काहीँ अब आइडल भन्दा पनि यस्तो छ, बाहिर चाहिँ दुःख गरेर बसिरहेको मान्छेहरू होइन, आफ्नो देशभन्दा टाढा बसेर घन्टौँ काम गर्ने हुन्छ नि, दिनमै अब 13-14 घन्टा काम गर्ने, अनि अब त्यो माहौलमा त्यो प्रेसरमा एउटा प्रोग्राम छ है भनेर नेपाली कलाकारहरू आउँदैछन् है भनेर आउनु, टिकट किनी किनी त्यो एकदमै चाहिँ हुन्छ नि नभ्याउने स्थिति हुन्छ। तैपनि त्यस्तो स्थितिमा पनि थुप्रो नेपालीहरू चाहिँ आइदिनुहुन्छ र त्यो हिसाबले पनि खुसी लाग्छ। आफूले जे गरिरहेछौँ, आफूले जे काम गरिरहेछौँ त्यसमा चाहिँ सबैले साथ दिइरहनु भएको छ। दाइले राम्रैसँग खोक्नुभयो अनि राम्रोसँग साथ दिइरहनु भएको छ भने जस्तो लाग्छ आफूलाई चाहिँ।
भनेपछि खाना चाहिँ धेरै खानुभयो।
खाना खाएन नि घटेको छु, अझै 2 किलो घटेछु।
कुन चाहिँ गीत गाउनुभयो उता?
एउटा गीत
उता फुल होइन काँडा काँडै बाटो हिँडौँला, यही गाएँ।
हजुर।
अनि अरू?
तपाईँको यात्रा यो बसाइ अलि लामो थियो भनेको थियो, अब तपाईँको कति बर्थडे अलिकति नजिक आएर छिटो त आउनु भएन नि तपाईँ?
होइन, बर्थडे खास उतै मनाउने प्लान थियो मेरो चाहिँ। यता मेरो सेप्टेम्बर 1 मा चाहिँ जापानको लागि एकदमै प्रेसर आइसक्यो। उताको जो अर्गनाइजरहरू हुनुहुन्छ उहाँ चाहिँ एकदम आत्तिसक्नु भयो उहाँ चाहिँ होइन, अनि त्यही भएर पनि मलाई अलिक चाँडै आउनुपर्ने भयो, भिजा प्रोसेसिङ दुनियाँ गर्नु छ यहाँ, त्यही भएर नै म अलिक चाँडो आएको।
हुन्छ, thank you so much है।
लास्टमा के भन्नुहुन्छ? उता प्रोग्रामबाट आउनुभएको छ।
सर्वप्रथम सम्पूर्णलाई धन्यवाद। ओएस नेपाल रमाइलो छ, Lali Guraas, thank you so much यहाँसम्म आइदिनु भएको छ। प्रताप पनि केही हो भनेर यहाँसम्म मेरो चाहिँ मैले त्यहाँ भोगेको कुराहरू सेयर गर्ने मौका जुराइदिनु भएको छ सम्पूर्ण दर्शकवृन्दमा, त्यसको लागि thank you so so much. र त्यही नै हो, दर्शकवृन्दले एकदमै माया गरिदिनु भएको छ, त्यही मायाको कारण नै घुम्न पाइएको छ, काम गरिएर हिँड्न पाइएको छ होइन। यसरी नै माया गर्नु होला। म मात्रै नभई नेपाली कला सङ्गीत क्षेत्रमा चाहिँ केही गर्न चाहने सम्पूर्णको लागि चाहिँ उहाँहरूको गीतहरू सुनेर उहाँहरूको चाहिँ अझै नेपाली सङ्गीत चाहिँ जहाँ छ त्यहाँबाट अझै माथि पुर्याउन चाहिँ मद्दत गर्नु भन्न चाहन्छु।
Thank you.
हस्।